आज 2078 साल कार्तिक महिनाको 19 गतेका दिन हामी यति बेला लुम्बिनी प्रदेशको राजधानी भालुबाङ पुलचोक क्षेत्रमा रहेका छौँ। दर्शकवृन्द, तिहार पर्वको अघिल्लो दिन आज एका बिहानै हामी यहाँ जुटेका छौँ। सञ्चारकर्मी तथा क्यामेरा पर्सन शङ्कर प्रसाद पोखरेलजी, त्यसै गरी यस क्षेत्रका वरिष्ठ उद्योगपति जगत पोखरेलजीको साथमा म सञ्चारकर्मी महेश रिजाल संसारभर हामीसित जोडिनुभएका आदरणीय दर्शक श्रोताजीहरूलाई यो तिहार पर्वको शुभकामना टकार्दै यस क्षेत्रको केही परिचय दिन चाहन्छु। दर्शकवृन्द, हामी देखिरहेका छौँ यो रामजहदी साब उस क्षेत्र हो यो। दर्शकवृन्द, यो चुरे पहाडको काखमा अत्यन्तै हरियाली रहेको छ। दर्शकवृन्द, त्यसै गरी पूर्व पश्चिम महेन्द्र राजमार्ग जो यहाँदेखि नेपालगञ्ज, कोहलपुर, महेन्द्रनगर, सुर्खेत लगायतका सहरहरूमा पश्चिमतर्फ जान्छ भने दर्शकवृन्द, विशाल पुलचोक सहर, सशस्त्र प्रहरी बल 29 नम्बर जिल्ला हेडक्वार्टर ज्वालामाई गढ पनि नजिकै देखिएको छ। पूर्वमा देख्यौँ भने विशाल रापती नदी जो सिद्धगङ्गा र राप्ती गाउँपालिकाको बीचमा रहेको छ। यो लुम्बिनी प्रदेशको राजधानीको मध्य भागमा हो दर्शकवृन्द। त्यसै गरी हामी देख्न सक्छौँ पुलचोक बजार जो विशाल सहरको रूपमा रहेको छ। भालुबाङ प्युठान रोल्पा सडक खण्डमा गाडीहरूको लाम लागेको छ। दर्शकवृन्द, धेरै पर देख्यौँ भने भालुबाङ बजार, हनुमानगढी मन्दिर, त्यसै गरी खड्गेश्वरी मन्दिर, प्रस्तावित भालुबाङ अस्पताल 50 शैय्याको कार्यस्थल क्षेत्र पनि पर्दछ। धेरै पर देख्यौँ भने सिद्धगङ्गा नगरपालिका, त्यसै गरी प्युठानका सुरमा रानीका विभिन्न भूगोलहरू देखिन्छन्। दर्शकवृन्द, लाहापे सातमारा पनि यहीँबाट देखेको छ। दर्शकवृन्द, नजिकै राप्ती पुल, भालुबाङ स्थित राप्ती पुल पनि देखिएको छ। दर्शकवृन्द, यसरी विशाल पुलचोक सहरमा बसेर उभिएर हामीले यो दृश्य देखाइरहेका छौँ। पूर्वमा हात्ती ढुङ्गा टाढा, त्यसै गरी रिभरल्यान्ड होटेल पनि यहीँबाट देखिएको छ भने नजिकै पौवा होटेल पनि नजिकै बुट्यानले छेकेको छ। दर्शकवृन्द, नजिकै पाखापानी देखिएको छ। धेरै पर हेऱ्यौँ भने हामीले मलमला लगायत दक्षिणी चुरे क्षेत्रको पहाडी श्रृङ्खलाहरू अत्यन्त हरियाली देखेका छन्। यता उत्तरतर्फ देख्यौँ भने बगासुतीको सानीगोल ठुले छेडा पनि देखिन्छ। दर्शकवृन्द, सञ्चारकर्मी महेश रिजाल अहिले बिदा हुन्छु। नमस्ते, धन्यवाद।